तपाईहरुले के बोक्सी देख्नु भएको छ या नदेखे पनि सुन्नु भएको छ होला? कस्ता हुन्छन् त बोक्सी? के साँच्चीकै बोक्सी हुन्छन्? किन महिलाहरूलाई बोक्सीको आरोप लगाइन्छ? यी विविध कुराहरूलाई जुन तपाईहरुले सुन्नु भएको थियो, अब ती कुराहरूलाई तपाईहरुले पर्दामा हेर्न पाउनु भएको छ। एउटा चलचित्र आएको छ बोक्सीको घर, जसले यही बोक्सीको जुन एउटा अन्धविश्वास छ, कुप्रथा छ, हाम्रो समाजमा एउटा चलिरहेको छ, अझै पनि धेरै गाउँघरमा त्यही कुराहरूलाई उठाएको छ। नमस्कार, म विकास सुवेदी। मैले भने यो चलचित्र हेरिसकेको छु। हुन त यो चलचित्र मैले प्रिमियरमा नै हेरेको थिएँ, तर हिजो शुक्रबार विविध कारणले गर्दा मैले रिभ्यू गर्न भ्याइनँ र आज शनिबार रिभ्यू गर्दैछु। चलचित्र बोक्सीको घर हेरिसकेपछि एक लाइनमा भन्नुपर्दा मलाई भने यो चलचित्र राम्रै लाग्यो। यो चलचित्रले अहिले पनि हाम्रो जुन समाजमा बोक्सीको एउटा कुप्रथा छ, अन्धविश्वास छ, महिलाहरूलाई अन्याय अत्याचार गरिन्छ, शारीरिक रूपमा मानसिक रूपमा उनीहरूलाई शोषण गरिन्छ, त्यही कुरालाई नै यो चलचित्रले उठाएको छ। यो चलचित्रको जब ट्रेलर आयो त्यसपछि नै मैले यसको रिभ्यू गरेको थिएँ र त्यहाँ मैले धेरै कुराहरू भनेको थिएँ। यो चलचित्रमा यस्तो होला, त्यस्तो होला, यस्ता यस्ता कुराहरू देखाइन्छ होला भनेको थिएँ। लगभग लगभग 90% भने त्यही नै रहेको छ। तपाईँहरूले मेरो ट्रेलरको रिभ्यू गएर हेर्न सक्नुहुन्छ। यो चलचित्रको ट्रेलर हेर्दा तपाईँहरूलाई एकदमै हरर पनि लाग्न सक्छ, चलचित्रले एकदमै डराउँछ होला भन्ने पनि लाग्न सक्छ, तर त्यस्तो भने खासै केही पनि छैन। एकदमै डराउनु पर्दैन, तपाईँहरूले नडराइकन आनन्दले यो चलचित्र हेर्न सक्नुहुन्छ। र विशेष गरी यो चलचित्र चाहिँ महिलाहरूलाई अझ बढी मनपर्छ, किनभने यहाँ महिलाको कथा उठाइएको छ। अझै पनि हाम्रो समाज भने पितृसत्तात्मक सोच भएको समाज छ, यहाँ पुरुषहरूकै हैकम चल्छ। अझै पनि महिलाहरूलाई अन्याय गरिन्छ, अत्याचार गरिन्छ। अझ सहरतिर भन्दा पनि गाउँघरतिर त एकदमै बढी गरिन्छ। सहरमा पनि छन् तर गाउँघरमा अझ बढी छन्। र यो चलचित्रले यही महिलाको विषयलाई उठाएको छ, महिलाले भोग्नु परेको कथा व्यथालाई यो चलचित्रमा उठाएको छ, जसले गर्दा पनि यो चलचित्रलाई महिलाहरूले अझ बढी रुचाउँछन्। चलचित्रको कथाको कुरा गर्नुपर्दा कथा भने निकै नै राम्रो छ। चलचित्रमा एकजना बालिका छिन् जुनु, जसको भूमिकामा सुपला सापकोटाले अभिनय गरेकी छिन्। उनी भने कलाकार भोलाराज सापकोटाकै छोरी हुन् र उनको अभिनय भने निकै नै गजब छ। उनले निकै नै राम्रो काम गरेकी छिन्। यो चलचित्र हेरेर निस्कँदा तपाईँहरूले उनलाई भने बिर्सिनुहुन्न। उनको एउटा सपना छ कि पछि गएर सहरमा गएर पत्रकार पढ्ने उनको सपना छ, पत्रकार बन्ने उनको सपना छ। त्यसै गरी उनको एउटा बालापनको प्रेम पनि छ, तर उनको ती रहर सपनाहरू सबै चकनाचुर हुन्छन्, किनभने उनको बाल विवाह हुन्छ, बच्चामा नै विवाह हुन्छ। यो कथा भने आजभन्दा 25-30 वर्ष अगाडिको कथा हो, जति बेला बाल विवाह निकै हुने गर्थ्यो। उनको जब बच्चामा नै विवाह हुन्छ, उनलाई विवाह भनेको के हो थाहा छैन, श्रीमान भनेको के हो थाहा छैन, माया भनेको के हो त्यो केही पनि थाहा छैन। तर उनले बच्चामा नै ती सबै कुराहरू भोग्नुपर्छ। उनी श्रीमानबाटै बलात्कृत हुन्छन्। त्यसै गरी उनका जुन रहर छन्, सपनाहरू छन्, सबै उनले तोड्नुपर्छ। उनी शारीरिक रूपमा त्यसै गरी मानसिक रूपमा शोषित हुँदै जान्छन्। त्यसै गरी यता केके अधिकारी भने बोक्सीको रूपमा छिन्। उनको पनि आफ्नै विगत छ, उनी कसरी बोक्सी भइन् त्यो आफ्नै विगत रहेको छ, विभिन्न घटनाहरू रहेका छन्। अब त्यसको लागि त तपाईँहरूले चलचित्र नै हेर्नुपर्ने हुन्छ। र यहाँ केके अधिकारी र ती बच्ची सुपला सापकोटा बीच पनि कनेक्सन छ, जुन कनेक्सन जसलाई चाहिँ एकदमै राम्रोसँग प्रस्तुत गरिएको छ। मैले सुरुमै लगभग 5-10 मिनट हेरिसकेपछि त्यो बुझिसकेको थिएँ, तर मैले यहाँ खोल्न मिल्दैन, तपाईँहरूले चलचित्र हेरेपछि थाहा पाइ नै हाल्नुहुन्छ। त्यसै गरी यसमा एकजना महिला जो रातो सारीमा हुँदाखेरि पनि उनले जुन एउटा शारीरिक र मानसिक रूपमा भोग्नु परेको पीडा, त्यसै गरी सेतो सारीमा हुँदा पनि उनले भोग्नु परेको शारीरिक मानसिक पीडा, त्यसै गरी बोक्सी भइसकेपछि पनि उनले भोग्नु परेको मानसिक पीडालाई यो चलचित्रमा देखाइएको छ। कथा निकै नै राम्रो छ, तर यसको पटकथाको कुरा गर्ने हो भने पटकथा पनि राम्रो नै छ, तर अझै राम्रो भने हुन सक्थ्यो। यसमा यस्ता धेरै कुराहरू छन्, धेरै घटनाहरू देखाइएका छन्, तपाईँहरूलाई हेर्दा लाग्छ कि ओहो यस्तो पनि हुन्थ्यो र भन्ने पनि लाग्छ। धेरै कुराहरूमा तपाईँ एकदमै भावुक पनि हुन सक्नुहुन्छ, एकदमै तपाईँहरूलाई आँसु पनि आउन सक्छ, कति ठाउँमा एकदमै रिस पनि उठ्न सक्छ ती कुराहरू देख्दाखेरि। त्यसै गरी तपाईँहरूको मनमा धेरै प्रश्नहरू पनि उठ्छन्, तपाईँहरूको आङ पनि एकदमै श्रृङ्ग हुन्छ, गुजबम्स निकै आउँछ, एकचोटि सोच्न बाध्य बनाउँछ। त्यस्ता धेरै घटनाहरू छन्। जति पनि सुपला सापकोटाको दृश्यहरू छन् त्यो भने निकै नै राम्रो छ, तर जब उनीबाट अन्त चलचित्र जान्छ त्यति बेला भने चलचित्र ठिकै लाग्छ, तपाईँहरूको ध्यान पनि यताउता हुन सक्छ। तर जब सुपला सापकोटाको फेरि दृश्यहरू आउँछ त्यति बेला फेरि तपाईँहरूको ध्यान पर्दाबाट अन्त कतै जाँदैन। पहिलो हाफ पनि राम्रै छ, दोस्रो हाफ पनि राम्रै छ। यसमा यस्ता धेरै कुराहरू निर्देशकले विचार गरेका छन्, एकदमै साना साना कुराहरूलाई उनले देखाएका छन्, तर अझै देखाउन सकिन्थ्यो, अझै राम्रोसँग प्रस्तुत भने गर्न सकिन्थ्यो। त्यसैगरी यो चलचित्रको क्लाइमेक्स भने कसैलाई मन पर्न सक्छ, कसैलाई मन नपर्न सक्छ। मलाई भने क्लाइमेक्स खासै चित्त बुझेन। पछिल्ला यस्ता केही चलचित्रहरूले प्रश्न मात्र उठाएका छन्, परिवर्तन पनि आवश्यक छ, त्यो कुराहरूलाई पनि देखाएको भए हुन्थ्यो। म धेरै यहाँ क्लाइमेक्स खोल्न सक्दिनँ, क्लाइमेक्स भने मलाई खासै चित्त बुझेन। त्यसैगरी निर्देशनको कुरा गर्नुपर्दा सुलक्षण भारतीले यसको निर्देशन गरेका हुन्। उनले यही बोक्सीको घरको नाममा 6-7 वर्ष अगाडि नाटक पनि बनाएका थिए। त्यही नाटकलाई अहिले चलचित्रमा उनले उतारेका हुन्। उनको निर्देशनमा प्रयास भने निकै नै राम्रो छ। उनको यो डेब्यू निर्देशन हो चलचित्रमा, उनको प्रयास भने निकै नै राम्रो छ, तर चलचित्र अझै राम्रो चाहिँ उनले बनाउन सक्थे। धेरै ठाउँमा उनले नाटकमा जुन तरिकाले देखाइन्छ त्यो कुरालाई पनि चलचित्रमा समेटेका छन्। धेरै त्यस्ता कुराहरू छन् जुन चाहिँ नाटकमा देखाइन्थ्यो, चलचित्रमा पनि देखाइएको छ, त्यो भने मलाई राम्रो लाग्यो। तर फेरि कहीँ कतै चलचित्र नाटक हेरेको जस्तो पनि लाग्छ, कहीँ कतै सिरियल हेरेको जस्तो पनि लाग्छ। तर उनले जुन तरिकाले निर्देशन गरेका छन्, धेरै कुराहरूमा चाहिँ उनले निकै नै राम्रो निर्देशन गरेका छन्, तर पनि प्रस्तुति भने अझै राम्रो हुन सक्थ्यो, अझै राम्रो भने बनाउन सकिन्थ्यो। त्यसैगरी अब अभिनयको कुरा गर्ने हो भने चलचित्रमा सबैभन्दा राम्रो अभिनय नै सुपला सापकोटाको छ। उनले निकै नै राम्रो अभिनय गरेकी छिन्। मैले अघि पनि भने उनी कलाकार भोलाराज सापकोटाकी छोरी हुन् र भोलाराज सापकोटा एकदमै राम्रो कलाकार हुन्। उनले निकै नै राम्रो अभिनय गर्छन् र त्यो गुण भने सुपलामा पनि गएको छ। सुपलाले निकै नै राम्रो अभिनय गरेकी छिन्। त्यसैगरी केकी अधिकारीले पनि राम्रो अभिनय गरेकी छिन्। उनले जुन त्यो बोक्सी बन्दा फेरि उनको जुन गेटअप छ, उनको हाउभाउ, उनको एक्सप्रेसन, त्यसमा निकै नै मेहनत देखिएको छ, एकदमै राम्रो छ। तर यसमा उनको अभिनय भने अझै राम्रो हुन सक्थ्यो कि भन्ने मलाई लाग्छ। राम्रो छ तर अझै केही राम्रो भने हुन सक्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। अझ बोक्सी बन्दा फेरि विशेष गरी बोक्सीको रूपमा उनको अर्को जुन चरित्र छ त्यसमा निकै नै राम्रो छ, तर बोक्सी बन्दा फेरि उनले अझै राम्रो गर्न सक्थिन्, राम्रो गरेकी छिन्, तर अझै पनि राम्रो हुन सक्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। यो चलचित्रमा केकी अधिकारीलाई सुपला सापकोटाले छायामा पारेकी छिन् भन्दा पनि हुन्छ। तपाईँहरूले यहाँ केकी अधिकारी भन्दा पनि सुपला सापकोटालाई बिर्सनुहुन्न यो चलचित्र हेरिसकेपछि। त्यसैगरी पत्रकारको भूमिकामा स्वेच्छा राउतले पनि निकै राम्रो अभिनय गरेकी छिन्। उनी स्वयं आफै पत्रकार समेत हुन्। त्यसैगरी यो चलचित्रमा निर्देशक सुलक्षण भारतीको पनि अभिनय रहेको छ, उनको पनि राम्रै छ। जस कलाकारहरूको अभिनय भने राम्रो नै रहेको छ। त्यसैगरी बीजीएम सिनेमाटोग्राफी पनि निकै राम्रो रहेको छ। त्यसैगरी गीत सङ्गीतको कुरा गर्नुपर्दा बुझिन मैले भन्ने गीत त अहिले व्यापक हिट छ। यो गीतले गर्दा नै यो चलचित्रको हाइप यति धेरै भएको हो र अहिले यो गीतले गर्दा पनि दर्शकहरू हलमा गइरहेका छन् यो चलचित्र हेर्नको लागि। यो गीतले यो चलचित्रलाई निकै नै फाइदा पुर्याएको छ। मलाई भने यो चलचित्र ठिकै लाग्यो, राम्रै लाग्यो, तर अझै राम्रो भने हुन सक्थ्यो। तर यो चलचित्र एकचोटि हेर्दा भने हुन्छ, किनभने यो चलचित्रले अहिले पनि हाम्रो समाजमा जुन एउटा बोक्सीको कुप्रथा छ, अन्धविश्वास छ, त्यो मुद्दालाई उठाएको छ, त्यो विषयमा एउटा बहस छेडेको छ। तपाईँहरूलाई यदि बोक्सीको बारेमा तपाईँहरूलाई त्यस्तो थाहा छैन या सुन्नु मात्र भएको छ भने पनि तपाईँहरूले यो चलचित्रबाट अझ धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। यो चलचित्र एकपटक हेर्दा भने हुन्छ। म भने यो चलचित्रलाई 5मा 3 स्टार दिन्छु र तपाईँहरूले यो चलचित्र हेर्नुभएको छ या छैन, हेर्नुभएको छ भने तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हामी फेरि अर्को भिडियोमा अर्को कुनै चलचित्रको रिभ्यू, त्यसै गरी ट्रेलर या टिजरको रिभ्यू लिएर आउने नै छौँ। त्यसको लागि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। अहिलेलाई भने म बिदा चाहन्छु। नमस्ते।